Hello guys, welcome to our channel है। आज चाहिँ हामी फेरि नयाँ भिडियो बनाउँदैछौँ। हामीले 2 दिन भयो भिडियो बनाएको थिएन, किनभने एकजना साथी हाम्रो अलिकति बिमार भएको थियो कि अस्ति बर्थडे खाएको थियो, पुरा बेसी नै भएछ केक। केही छैन, अब आज चाहिँ हामीले एउटा टपिक लिएको छ, जसमा चाहिँ जो चाहिँ यो कोभिडको बेलामा जसले चाहिँ जुन जबहरू लस गरेको छ त्यसकै टपिकको बारे उनीहरूकै लागि म बोलिदिएको छु अलिअलि भए पनि। अन्त तपाईँहरूले हेरेर कस्तो लाग्छ हामीलाई कमेन्ट, सेयर, लाइक गरिदिनुहोस् न ल।
Excuse me, sir.
Come in.
Good evening.
Good evening.
ए, हाम्रो एकजना इम्प्लोइजलाई पनि पोजिटिभ भेटेको छ।
कोभिड केस भएछ?
कोभिड केस भेटिएको छ।
को हो भाइ, भन त।
सोनम शेर्पा रहेछ।
सोनम शेर्पा।
हजुर।
को, कति दिन भयो?
2 दिन भएछ सर उसलाई।
2 दिन भएछ?
हजुर।
ए, एकदम भएछ त भनेपछि त है। अनि यहाँ सुन न, त्यसो भने यस्तो गर कि।
हजुर।
फेरि सबैले चाल पाउनु, भोलिदेखि अरू पनि ड्युटीमा आउँदैन।
हजुर।
हो, तिमी मलाई मात्रै थाहा छ, ड्युटीमा भोलि मान्छे आउँदैन। तिमी यसो गर, मजाले आफ्नो सेफ्टी किट लगाएर उसलाई घर पुऱ्याइदेऊ, आज ड्युटीमा नल्याउनु।
हजुर।
उसलाई त्यहीँबाट पुऱ्याइदेऊ। अरूले सोध्यो भने हल्का फिभर मात्रै आउँदैछ भन्नु, त्यस्तो कोभिड सोभिड नभन्नु। फेरि अरूले उयो गर्नु दिँदैन नि, अरूले काम गर्दैन, फेरि हामीलाई लस हुन्छ, थाहै छ।
Yes, sir.
हामी प्राइभेट कम्पनी एउटा हो।
Yes, sir.
हामीले आफूले काम गरेन भने हुँदैन, तिमीलाई थाहै छ।
Yes, sir.
अनि उसलाई घर पुऱ्याइदेऊ। अनि उसलाई जब जब जोइन हुन्छ, जोइन गर्नु नदिनु, मलाई भिडियो चलाउनु ल, एक महिना उसलाई घरमा राखिदिनु हो।
हजुर। Yes, sir.
ल, अहिले तिमी गएर उसलाई पुऱ्याइदिइहाल, घर पुऱ्याइदिइहाल, अरू कसैलाई नभन्नु ल।
Okay sir.
ल, जाऊ, जाऊ, गएर पुऱ्याइदिनु ल।
Excuse me.
Come in.
A sir, त्यो अस्ति जुन चाहिँ कोभिड भएको थियो नि, हजुर।
अँ, त्यो इम्प्लोइज? के भएछ?
उसले ड्युटीको लागि सोध्दै थियो।
ड्युटी जोइन गर्ने अरे?
हजुर।
ए, यहाँ त, यहाँ सुन न अन्त, उसलाई एकदम सेनिटाइज गरेर प्रपर मास्क सास्क लगाएर यता पठाइदेऊ न ल मेरोमा। म आफै हेर्छु ल, जाऊ, पठाइदिइहाल न मलाई। ल।
Excuse me, sir.
Come in.
Good morning, sir. Sir, आजदेखि ड्युटी जोइन गरौँ भनेर सर, आजदेखि आएको।
ए, अस्ति तिमी त कोभिड भेटेको मान्छे होइन?
हजुर सर, हजुर।
अँ, तिम्रो रिपोर्ट देऊ त मलाई। खै हो? रिपोर्ट त भाइ तिम्रो ठिकै रहेछ, तर अझै तिमीलाई म एक महिना त काममा आउनु दिनु सक्दिनँ त, किनभने तिमीले गर्दा पुरा डराउँदैछ यहाँ इम्प्लोइजहरू। किनभने तिमी एकजना आउँछु भने 10जना छोडेर जान्छु भन्दैछ। अब तिमीले एउटालाई राख्नु र मलाई 10जना राख्नु, 10जना राख्नु फाइदा? म त प्राइभेट कम्पनीको एउटा मान्छे हो, मलाई त काम गऱ्यो भने मात्रै फाइदा हुन्छ। जति बेसी मान्छे हुन्छ, जति बेसी काम हुन्छ, त्यति मात्रै फाइदा। मलाई काम चाहिएको, मान्छे चाहिएको नि त।
सर, होइन, अलिकति बुझिदिनुहोस् न सर, अहिले ठिकै छु म, सबै जाति कुशलै छ सर। अलिकति फ्यामिलीमा पनि अलिकति प्रब्लम छ सर मेरो, अन्त अलिक पैसाको जरुरतै भइरहेको छ सर, यो कामको पनि मलाई जरुरतै छ सर।
त्यो त अब तिम्रो फ्यामिली, तिम्रो नानी बच्चा जति कहाँ कम्पनीले कहाँनिर लेखेको छ? तिम्रो नानी बच्चा सबै कम्पनीले हेर्छ भने लेखेको छ कहीँ? त्यो त म दिनु सक्दिनँ भाइ, तिम्रो काम छ भने मात्रै दाम दिन सक्छु म, काम बिना त सक्दिनँ नि त।
सर, होइन, उसो भए त अन्त सर, मेरो डिपार्टमेन्टबाट मेरो कन्ट्याक्टमा भेटाएको कतिजना छ, उनीहरूलाई त प्राइमेरी कोभिड टेस्ट त गर्नुभएको छैन त सर?
यस्तो खालको भाइ, तिमी हाम्रो एउटा इम्प्लोइज हौ, तिमी मिडिया होइन नि। यस्तो खालको बोल्यो भने तिमीलाई म भोलिदेखि कामदेखि निकालिदिन्छु, कामै लाउँदिनँ तिमीलाई।
सर, होइन, उसो भए अब तपाईँले गरिदिनु हुन्न रहेछ, अब म मिडियाकै अगाडि जानु पऱ्यो यो कुराहरू लिएर।
भाइ, यस्तो कुरा नगर। तिमीलाई के प्रब्लम छ? घरमा जाऊ, बस्तीमा कामसाम गर, त्यत्तिकै भइहाल्छ नि। किन चाहिँ तिमी यस्तो मिडिया सिडिया ल्याउनु कुरा नगर। मिडिया ल्याएर के भोलिको दिन मेरो पनि रेपुटेसन खराब हुन्छ। हाम्रो कम्पनी आएको उयो आएको छ, मिडिया आएको छैन अहिलेसम्म।
होइन सर, अब यत्रो वर्ष भयो म काम गरेको सर, अहिलेसम्म राम्रै गरिरहेको। त्यो एउटा कुराले गर्दाखेरि अब त्यस्तो भन्नुहुँदैछ भने त यो कुरा त म मिडियामै लगेर जान्छु नि सर, अन्त।
अब यस्तो कुरा गर्छौ भने चाहिँ भाइ, अब तिमीलाई म हेर्छु हो। तिमी अस्तिको पनि तिमीले पैसा पाएनौ?
पाइनँ, पाइनँ अस्तिको।
अस्तिको पैसा पाएन भने त तिमीलाई अब यस्तो मिडिया सिडिया ल्याउने कुरा नगर हो। हाम्रो भोलिको दिनमा हाम्रो कम्पनीको बदनाम हुन्छ। कति ठुलो छ कम्पनी, कहाँ कहाँसम्म फैलिएको छ। त्यही कारण हाम्रो पनि अलिक प्रब्लमै हुन्छ। त्यही कारण यसो गर, तिमी भोलिदेखि ड्युटी जोइन गर। अन्त अब पैसाको चाहिँ म तिमीलाई हेरेर दिन्छु। भोलिदेखि ड्युटी जोइन गर, सुपरभाइजरलाई भन्नु, मैले भनेको छ भने भोलिदेखि तिमी ड्युटी जोइन गर्नु सक्छौ। तर आजदेखि उता त्यस्तो खालको चाहिँ नबोल, किनभने तिमी हाम्रो एउटा इम्प्लोइज हो, मिडिया जस्तो नबोल हो। भाइ, तिमीलाई आज मैले दिइरहेको छु तिम्रो फ्यामिली बुझेर हो। ल, तिमी भोलिदेखि जोइन गर ल, तिमी अहिले जानु सक्छौ, भोलिदेखि जोइन गर। यो सुपरभाइजरलाई देखाउनु ल।
हुन्छ सर।
रिपोर्ट।
हुन्छ।
ल भाइ।
हुन्छ, thank you sir.
ल भाइ, ल। गाइस, तपाईँहरूले देखिहाल्नु भयो, आज हामीले यही टपिकमा बनाएको थियौँ, किनभने यस्तै हुँदैछ अहिले जापानको कम्पनीमा कि जो अरू डराएर त्यो मान्छेलाई निकालेर पैसा नदिएर उनीहरूले ग्यादरिङहरू पुरा गर्नु पर्दैछ, मिडिया बोलाउनु पर्दैछ। योभन्दा बेटर चाहिँ हाम्रो एकअर्काको काममा आयो भने चाहिँ बेटर हुन्छ नि, होइन? यस्तो गर्नु पनि पर्दैन हो। त्यही कारण अरू इम्प्लोइजहरू जो जो छ कम्पनीहरू कामतिर गर्ने, उनीहरू पनि नडराउनु, आफू साथीको लागि पनि सोच्नु, किनभने उसको पनि नानी बच्चा छ हो। यस्तै हुँदैछ अहिले कम्पनीमा। यो चाहिँ नहोस् भनेर चाहिँ मैले एउटा मेसेज दिएको सबैजनालाई, हेरेर तपाईँहरूले बुझेर अरू जो जो छ तपाईँहरूको जो जो आफ्नो बनाउने घर समाजमा जो पनि छ, जसले पनि यस्तो खालको व्यवहार गर्दैछ उनीहरूलाई भन्नुहोस् हो राम्रोसँगले। अनि लास्ट कुरा चाहिँ के छ भन्दा चाहिँ मेरोबाट चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ पक्का गर्ने ल। ल, अनि चाहिँ स्टे सेफ हो, स्टे होम ल।